आज हामीले तथ्याङ्क शास्त्रको रित अथवा बहुलक अथवा मोडको बारेमा छलफल गर्छौँ है। नेपालीमा रित भन्नु सक्ला, बहुलक भन्नु सक्ला, अङ्ग्रेजीमा चाहिँ मोड अथवा मोडल भेल्यु भन्छ, मोस्ट रिपिटेटेड भेल्यु भन्छ है। अब रितको सिम्पल मिनिङ चाहिँ के हो भन्दाखेरि सबैभन्दा धेरै दोहोरिएको मान क्या। यो चाहिँ सबैभन्दा हैन, यसको सिम्पल मिनिङ चाहिँ सबैभन्दा धेरै पटक दोहोरिएको मान, सबैभन्दा धेरै पटक दोहोरिएको मान चाहिँ के हो त? रित हो के। अब यो चाहिँ म्याक्सिमम रिपिटेटेड भेल्यु, अङ्ग्रेजीमा चाहिँ maximum repeated value is call mode अथवा सबैभन्दा धेरै पटक दोहोरिएको मान चाहिँ रित हुन्छ क्या। त्यसको फ्रिक्वेन्सी हेर्नु पर्यो, बारम्बार त हेर्नु पर्यो। सबैभन्दा धेरै पटक दोहोरिएको जुन मान हुन्छ त्यो चाहिँ हाम्रो के हुन्छ त? मोड हुन्छ। अब सिम्पल एक्जाम्पल हेरौँ है त। जस्तो A A B B B C C D छ है। मैले यहाँ अल्फाबेटिक लिएँ। अब यहाँ ए दुई पटक दोहोरिएको छ, बी तीन पटक दोहोरिएको छ, सी दुईचोटि, डी एकचोटि है। अब यहाँ सबैभन्दा धेरै पटक दोहोरिएको चाहिँ बी हो नि त, त्यस कारणले रित बराबर हाम्रो बी हुन्छ क्या। किन भन्दा यो बी चाहिँ सबैभन्दा धेरै पटक दोहोरिएको छ। अहिले हाम्रो चाहिँ अलि यो 9-10 मा चाहिँ यस्तो चाहिँ आउँदैन। जस्तै अब यहाँ अर्को पनि ए थियो भने त ए पनि तीन पटक दोहोरिएको हुन्थ्यो, बी पनि तीन पटक दोहोरिएको हुन्थ्यो। यस्तोमा त हामी निर्णय लिनु गाह्रो हुन्छ। त्यसो भएको हुनाले अहिले 9-10 क्लासमा चाहिँ हाम्रो एउटा चाहिँ म्याक्सिमम हुन्छ, अर्को चाहिँ त्योभन्दा कम हुन्छ। त्यस कारणले अहिले यो हाम्रो यो चाहिँ रित चाहिँ बी भयो है। र अहिले हामीले सबैभन्दा धेरै पटक दोहोरिएको मान यसलाई हामीले युनिमोडल भन्छौँ। त्यो चाहिँ बाइमोडल हुन्छ हैन, दुईटामा पर्नु गयो भने चाहिँ बाइमोडल भन्ने हुन्छ। त्यसको पनि रुल चाहिँ हुन्छ, तर अहिले हाम्रो 9-10 क्लासमा त्यो चाहिँ हुँदैन है। अब हामी चाहिँ जहिले पनि यहाँ के छ भने अविच्छिन्न श्रेणी, अविच्छिन्न श्रेणी भनेको चाहिँ अविच्छिन्न पनि भन्छ, निरन्तर पनि भन्छ, अङ्ग्रेजीमा चाहिँ कन्टिन्युस सिरिज है, कन्टिन्युस सिरिज। अब कन्टिन्युस सिरिजमा चाहिँ हाम्रो रित अथवा मोडको फर्मुला चाहिँ के हुनेछ भन्दाखेरि एल प्लस अनि यहाँ F1 minus F0 by 2 F1 minus F0 minus F2 multiply I यस्तो हुनेछ क्या। L plus F1 minus F0 by 2 F1 minus F0 minus F2 multiply I, यो चाहिँ यस्तो चाहिँ हुनेछ है। अब यिनीहरू के के हुन् भन्ने कुरा चाहिँ एउटा म क्वेसनबाट म प्रश्न पार्छु। जस्तो रित पत्ता लगाउनुहोस् हैन, find the value of mode पत्ता लगाउनुहोस्। अब यहाँ छ, मैले पनि सिम्पल एउटा राखेँ अघिकै जस्तो। यसलाई मैले एक्स राखेँ हैन, यसलाई मैले एफ राखेँ। ल 0 10 10 देखि 20 20 to 30 30 to 40 र 40 टु 50 छ है। र मैले यसमा राखेँ 5, यसमा 7, यसमा 12, यसमा 8, यसमा 4, मैले यसो टाइपले राखेँ। यसले काहीँ न काहीँ एउटा न एउटामा चाहिँ यसको हाइएस्ट दिइहाल्छ क्या। अब यो भनेको के भनेको भने यो 0 देखि 10 5 पटक दोहोरियो भनेको, 10 देखि 20 7 पटक दोहोरिएको, 20 देखि 30 12 चोटि 12 टाइम्स, 30 देखि 40 8 पटक र 40 देखि 50 चाहिँ 4 पटक भनेको। अब यसको लागि हामीले छुट्टै टेबलहरू केही बनाउनु पर्दैन। अब रित अथवा मोड रित पर्ने श्रेणी भनेको अब मोड क्लास हैन, मोडल क्लास भनौँ न। अब कहाँ पर्छ भन्दाखेरि हाम्रो 20 देखि 30 मा पर्छ, किनभने सबैभन्दा धेरै बारम्बारता फ्रिक्वेन्सी कति छ? 12 छ। So mode lies in the class 12 to 20 to 30, यो चाहिँ हाम्रो के भयो त? मोडल क्लास भयो है। अब यसको एक्ज्याक्टली हामीले निकाल्नु पर्यो भेल्यु। रित बराबर L plus F1 minus F0 2 F1 F0 minus F2 multiply I।
अब हाम्रो यहाँ जहिले पनि के हुन्छ भन्दाखेरि यो तिनटामा नि सबैभन्दा धेरै बारम्बारता भएकोलाई हामी F1 मान्ने, योभन्दा अगाडिकोलाई F0 अनि यो चाहिँ F2। यसलाई यसरी लहरै बाँड्नुपर्छ, लहरै बाँड्नुपर्छ यसलाई यसरी। सबैभन्दा धेरै बारम्बारता जसको छ त्यो F1 जहिले पनि, त्योभन्दा अगाडिको F0 अनि त्यसपछि चाहिँ F2। अब अहिले यहाँ सबैभन्दा धेरै बारम्बारता फ्रिक्वेन्सी हामीसँग 12 को छ, 12 चाहिँ F1 भयो, अनि योभन्दा जस्ट अगाडिको 7 चाहिँ F0 भयो, 8 चाहिँ हाम्रो F2 भयो है। अब L भनेको 20 अनि त्यसपछि F1 भनेको 12 माइनस F0 भनेको 7 हैन, फेरि 2 अनि F1 भनेको फेरि 12 माइनस F0 भनेको 7 अनि त्यसपछि F2 भनेको 8। अनि यसको यो जुन हुन्छ नि यहाँ फरक डिफरेन्स, यो कहिले 5 को हुन्छ, कहिले 10 को, कहिले 20 को, कहिले 25 को, कहिले 100 को, त्यो चाहिँ हेर्नुपर्छ। अहिले चाहिँ 10 को फरकमा छ है। अब सिक्दाखेरि यसलाई बिस्तारै चिन्ह लगा लगाई सिक्नुपर्ने हुन्छ हामीले हैन। अब जस्तै यसलाई हामीले गर्दाखेरि कति भयो त, यो 5 हुन्छ हैन। अब 12 दुना 24, 24 माइनस 7 अनि माइनस 8 गरेपछि यो भ्यालु 9 मल्टिप्लाई 10 भयो अनि 20 हैन। अब यो चाहिँ एकचोटि गर्दा भइगयो नि हैन। जस्तो 5 मल्टिप्लाई 10 50 डिभाइडेड 9 गऱ्यो भने अब कति 5.55 थुप्रै 5 आयो अनि प्लस 20 गर्दाखेरि हाम्रो 25 पोइन्ट थुप्रै 5 छ नि त, यसलाई हामी चाहिँ 56 गर्छौँ क्या। अनि यसलाई थुप्रै 5 हुनाले राउन्डिङ गर्दाखेरि 55 चाहिँ 56 हुन्छ। त्यस कारणले रिप अथवा मोड चाहिँ हाम्रो कति हुन्छ 25.56 भयो। र अहिलेसम्म मैले यो फर्मुलाहरूमा सर्टै मैले छलफल गरेँ र एक एकवटा एक्जाम्पलको पनि कुरा गरेँ। अब नेक्स्ट क्लासदेखि चाहिँ म चाहिँ एसीमा सोधेका प्रश्नहरू तथा नमुना प्रश्नहरूको बारेमा म छलफल गर्दै अगाडि जानेछु। यो भाइ बहिनीले हेर्नुपर्नेछ कतिसम्म यो बुझिन्छ हैन, म छिटो बोलिरहेको छु कि छिटो लेखिरहेको छु कि के कस्तो छ त्यो कमेन्टहरू पनि भाइ बहिनीले गर्नुपर्नेछ। र यसपछिको मेरो भिडियो चाहिँ मैले यो नमुना प्रश्नपत्र प्लस एसीमा आएकोलाई म सल्भ गर्नेछु। त्यसैमा फेरि म बढी थप छलफल गर्नेछु। जो भाइ बहिनीहरू म्याथमा हामी कमजोर छौँ ती भाइ बहिनीले 27 नम्बर ल्याउनको लागि यी पाठहरूले एकदमै अहम भूमिका खेल्छ, एकदमै यिनीहरूले महत्त्वपूर्ण भूमिका खेल्छ, जुन कारणले हामी पास हुन सक्छौँ। त्यस कारणले यो मैले एकदमै कमजोर हुने भाइ बहिनीहरूलाई पनि उपयोगी होस् भन्ने हिसाबले नै मैले यो चाहिँ एकदम स्लो तरिकाले लेखेर मैले पढाएको छु। जस्तै यहाँ एकदम टाइप हानेको कुराहरूबाट सम्भव हुँदैन र यो भाइ बहिनीले रोक्नुपर्छ, यसलाई पज गर्दै होइन अम्ल राखेर यो कहाँ कहाँ मैले राखेँ त्यो आधारमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।